Hi everyone, welcome back to my video. आजको भिडियो चाहिँ हाम्रो यहाँ मेरो यहाँ माइतदेखि हुँदैछ है। आज त एकादशी, अन्त नुहाएर पूजा गर्नुपर्छ है। अन्त चाहिँ म पूजा गर्नु आँटेको, ढिलो पनि भइसक्यो हो। अन्त नुहाइलाउ सबै सकेर त गर्नु पऱ्यो है। हुन्छ। अन्त यहाँ दुईजना चाहिँ खेलिरहेको छ मजाले। चक्लेट दिएपछि के भन्नुपर्छ अरे? ए, भाइले त भनेन नि। खाऊ चक्लेट। दुईजना साथी साथी। पूजाहरू पनि सकिसकेँ है, तुलसीको पूजा अघि सकेको, अन्त प्रसादहरू पनि खाएँ। आज त्यस्तो त के हुँदैन है, व्रत बसेर आज चाहिँ भात खानु हुँदैन नि त। अन्त चाहिँ अब चाहिँ यहाँनिर मैले बनाएको छु दलिया चाहिँ मैले घरबाटै लिएर आएको थिएँ, घरबाटै लिएर आएको थिएँ है। अन्त मम्मी चाहिँ भनेर दालहरू बनाउँदैछ, त्यो सिटी बज्दैछ हो। अन्त यहाँ दलिया बनाएको थिएँ हो, हल्ला नगर्नु बाबा। अन्त यो दलिया बनाएको छु, अन्त म चाहिँ अब यो दलिया खाँदैछु हो। अनि बेलुका चाहिँ रोटी खान्छु, भोलि मात्रै खान्छु भात चाहिँ है, नुन चाहिँ खाँदिनँ आज। यो चाहिँ हाम्रो मनी पनि छ, हेर्नुहोस् त यहाँ। मनी, मनी, दुईजना हेर्नु न, सँगै बसिरहेको छ। मनी, ओइ। यहाँनिर चाहिँ मम्मीले घिउ खानु हुँदैछ है। पानी हेर्नुहोस् न यहाँ। अब चाहिँ पानी पनि पर्यो, बिहान त मजाले घाम लाग्यो, तर अहिले चाहिँ पानी पर्दैछ हो। सो गाइस, हामी चाहिँ यहाँनिर बसिरहेको छ हो, हावा खाँदै। गरम पुरा छ नि त, नानी चाहिँ सुतिरहेको छ। अन्त आमी पनि आउनु भएको छ यहाँनिर चाहिँ हो, आमी पनि आउनु भएको छ यहाँ, मम्मी पनि बसिरहनु भएको छ, बाबा चाहिँ खै के गरिरहनु भएको छ हो। वेदर चाहिँ यस्तो भयो, अघि पानी आएर फेरि घाम लागेको छ हो। यो चाहिँ मेरो माइत घरको भ्लग हो, हेर्नुहोस् होला हो।
अब भाइले कुटाइ खाएको।
दुईजनाको यहाँ मजा आउँदैछ सुन्नु।
स्टोन छ।
कहाँ जानुभयो अरे तिम्रो बाबा?
सुदीप स्टोन छ क्या?
अँ, ए, बहिनीको स्कुल कहिले लाग्छ अब? ए, मन्डे लाग्छ हौ, मन्डे। मन्डे भन न।
बिहान र बेलुका।
सन्दीप काकाले सधैँ ढाँटेर हुन्छ तिमीलाई? अँ, स्कुल जाऊ भनेर ढाँट्नुहुन्छ? किन ढाँट्नु भएको भन्नु पर्दैन अन्त?
स्टोन थियो भनेको दबाई गर।
हाँ?
फेर्दैन थियो।
के अरे?
अहिले अल्ट्रासाउन्ड गरेर हेरेछ, आज 14 एमएमको छ।
अँ। खतरा काम हुँदैछ यहाँ चाहिँ, आम्मामामा। बलुवा चलाइ पनि खतरा हुँदैछ। चप्पल लगाउनु नि बाबा। ए हो।
उहाँ भाइलाई पकड, पकड, गर।
आमै।
आप्पालाई बल अरे।
सबैजना भेट हुँदा त रमाइलो हुँदैछ है, नानी नानी मात्रै।
आयो बल। खै बल?
गाउँको नानीहरू सबै। टट।
आइच्याला, ऊ दादाको बल हेर न ऊ।
नाचे, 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 खै नाचिदेऊ। नाचे, नाचे, नाचे। बाठी हेर न एउटा फेरि, आमामाम।
चिरिपिटी उता।
बोलेर सिकाउनै पर्ने क्या।
आमा भन।
ब पाजु हो अथुको।
कसको बाइक यो चाहिँ?
स्पाइडरम्यान नै स्पाइडरम्यान रहेछ त।
चाहिँ रातिको डिनर बनाउँदैछु। यहाँनिर बन्दकोपी मम्मीहरूको लागि है। म चाहिँ खालि रोटी दुध खाने हो, नुन नहालेको खान्छु। अन्त मम्मीहरूलाई चाहिँ यहाँ बन्दकोपी बनाइदिन्छु है भनेर चाहिँ म यहाँ रेडी पार्दैछु हो। अन्त यहाँनिर चाहिँ तेल खारिँदैछ। गाइस, म चाहिँ यहाँनिर बनाउँदैछु सब्जी है, मम्मीहरूको लागि चाहिँ बन्दकोपी सब्जी बनाउँदैछु हो, मम्मी र बाबाको लागि। म चाहिँ खाँदिनँ, म चाहिँ भोलि बिहान मात्रै खान्छु, किनभने एकादशी व्रतमा खाइँदैन नि त, व्रत बसेको है। त्यो बन्दकोपी फर्स्ट फर्स्ट भुटेको रोटीसँग है। अहिले त खासमा त राइस पनि नखानु भन्छ नि त, तर हामीले त खान्छ व्रत बसेन भने है। म चाहिँ विश्वासी मान्छेहरूले खाँदैन आजको दिनमा। म चाहिँ पूजाहरू गरिसकेँ हो रातिको। अब भोलि बिहान चाहिँ पूजासुजा गरेर है, अन्त कन्याकुटीलाई दान दिएर मात्रै खान्छु म चाहिँ हो। म चाहिँ खाँदैछु यहाँ रोटी अनि तर है। अन्त यहाँ घिउ पनि अघि खाएको देखेँ तपाईँले, त्यो पनि टेस्ट गरेँ, मिठो रहेछ घिउ हो। अन्त यो मम्मीले भन्नुभएको रोटी, म चाहिँ सब्जी बनाएको थिएँ, मम्मी सब्जी रोटी खानुहुन्छ, म चाहिँ तर र रोटी खाँदैछु। अन्त नानी चाहिँ उता खाँदैछ टिभी हेर्दै। अब एकादशी व्रतमा चाहिँ अब आज खाइँदैन, भोलि एकचोटि पूजा गरेर खाइन्छ नि त, सधैँ बसिरहेको। अन्त सुन्दाखेरि चाहिँ अब मन लाग्दैन नुनहरू खानु हो। तर मलाई चाहिँ के हुन्छ भने ग्यास हुन्छ क्या बेसी खाली पेट बस्ने। अब हिजो पनि बसेको भए आज पनि भयो है, भोलि मात्रै खुवाइ हुन्छ, एकैचोटि ग्यास हुन्छ फेरि हो। तर पनि हस्बेन्डले कराउनु हुँदै थियो, बेसी व्रत नबस्छ तिमीलाई ग्यास हुन्छ भन्नुहुँदै, तर अब मनले मान्दैन फेरि हो। अनि पूजाहरू चाहिँ गरेर अब नुन मात्रै खाएको छैन, यस्तोहरू रोटीहरू त खाँदैछु है। अन्त आजको दिनमा चाहिँ राइस खाँदैन नि त बेसी जस्तो मान्छेले है। सो तपाईँहरू को कोले व्रत बस्नुभयो भन्नुहोस् होला कमेन्टमा है। अन्त आजको भ्लग चाहिँ मेरो यो माइत घरको फर्स्ट डे भ्लग थियो है, डे 1। अन्त भोलि नेक्स्ट डे, भोलि चाहिँ फर्किने दिन हुन्छ, किनभने बेसी जस्तो बस्दिनँ म, बसेँ भने एक दिन 2 दिन मात्रै हुन्छ मेरो माइत घर, त्यसो भने चाहिँ आइरहन्छु, तर त्यस्तो लामो ग्यापमा होइन, अब 2-3 महिनामा एकपल्ट चाहिँ आइरहन्छु नि त। अब बिचमा त आउँदै पनि बस्छु, तर बस्ने गरी चाहिँ त्यसरी आउँछु, नानीको छुट्टी मिलाएर आएको है। मन्डे बस्दा त हुन्थ्यो भोलि, तर मन्डे चाहिँ अब स्कुल लाग्छ नि त, त्यही भएर अब रिजल्टको लागि प्रिपेरेसन हुन्छ होला हो, फेरि पढाइ पनि स्टार्ट हुन्छ सेकेन्ड टर्मको लागि, त्यसले गर्दा एब्सेन्ट गर्नु त मिलेन नि त है। अन्त त्यही भएर चाहिँ भोलि फर्किनुपर्छ है। सो आजको भ्लग चाहिँ तपाईँलाई यहीँसम्म अन्त गर्दैछु, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.